संघीय संसदमा पेश हुने विधेयकमा पर्याप्त छलफल नभएको गुनासोका बीच सांसद विधेयक अध्ययनमै विमुख गराइएको गुनासो गर्छन्। सरकारले अघिल्लै अधिवेशनमा लगेका 8 सहित सदनमा 13वटा विधेयक विचाराधीन छ। केही समय ऐन संशोधन गर्न बनेको विधेयकले 111वटा कानून समेट्छ, तर ती के के हुन् भन्ने बारे सांसद नै जानकार छैनन्। समय अभावको बहानामा पर्याप्त छलफल नगरी बहुमतको बलमा विधेयक पारित गर्ने प्रवृत्तिले आफूहरूको भूमिका ध्वनि मतमा मात्रै सीमित हुँदै जाने हो कि भन्ने सांसदको शङ्का छ। गहन अध्ययन र सार्थक छलफल बिना नै कानून बनाउने अभ्यासप्रति सांसद असन्तुष्ट छन्।
कतिपय कुराहरू चाहिँ खालि भाषागत शुद्धाशुद्धि र सङ्घीयताको अनुकूल बनाउने शब्दावलीको कुरा मात्रै होला, तर कतिपय कुरा महत्त्वपूर्ण पनि छन्, तर ती कुरा चाहिँ थाहै नपाउने अवस्था जस्तो देखियो। त्यसले गर्दा एकैचोटि कम्पाइल गरेर केही नेपाल ऐन संशोधन भनेर त्यो प्रस्तुत गर्नुभन्दा त्यसलाई टुक्रा टुक्रा गरेर, बरु टुक्रा टुक्रा गरेर पेस गर्यो भने एकै दिन चार पाँचवटा पेस गर्दा पनि त्यो छुट्टा छुट्टै खण्ड खोज्नु पनि सजिलो, मान्छेले अलि भ्याउ पाउने पनि अवस्था हुन्छ। तर अहिलेको जस्तो अवस्थाले प्रस्तुत हुँदा चाहिँ भ्याउ नै नपाउने स्थिति भयो।
संसद सचिवालय अन्तर्गतको विधेयक शाखामा समेत सबै विधेयक छैन। सदनमा पेश भइसकेका विधेयक शाखामा भेट्न मुस्किल पर्छ। पाइएका विधेयक पनि सांसदलाई नै यथेष्ट हुँदैनन्। समस्या स्वीकार्ने संसद सचिवालय भने सम्बन्धित मन्त्रालयको दोष बढी देख्छ।
मान्य सदस्यज्यूहरूलाई टाइममै विधेयकको कपीहरू उपलब्ध हुनुपर्छ, उहाँहरूले पर्याप्त रूपमा चाहिँ अध्ययन गर्नुपर्छ र अध्ययन सँगसँगै होइन, विशिष्ट अनुभव भएका विशेषज्ञहरूसँग उहाँहरूले परामर्श पनि लिनु जरुरी छ। अध्ययन गरेर त्यसको तथ्य बुझेर अनि मात्रै फिडब्याक दिएपछि त्यो विधेयक पास गर्दाखेरि त्यसले वैज्ञानिक व्यवहारिक पनि बन्न सक्छ। अब हामी कहाँ यहाँ समस्या भनेको यो सचिवालयको समस्या होइन, सरकारले विधेयक ल्याउँदाखेरि दर्ता गर्न ल्याउँदाखेरि यति हतारमा ल्याउँछ कि एउटा विधेयकको चाहिँ कपी पेस्ट गरेर अर्कोमा टाँसिएर आएको देखिन्छौँ हामी।
एउटा विधेयक पेश भएपछि त्यसमा संशोधनका लागि 72 घण्टाको समय सीमा हुन्छ। त्यो समयभित्र सांसदले विधेयकप्रति धारणा बनाउन सक्छन्, तर समय र सामग्री अभावले सांसदमा विषयगत अन्यल बढ्दै गएको छ। ऐन कानून निर्माण प्रक्रियालाई यति हल्का रूपमा लिँदा सांसदकै राय बिना बन्ने कानूनले नागरिकको भावना झन कसरी समेट्ला? क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र रोहित केसीको रिपोर्ट।